सुनो मत हेरो।
देखो, बुरा मत बोलो।
यो सबै खेतीहरू नि गर्छ।
Hello guys, welcome back to the Gurung channel. It's me Dawa, म हो मुस्ताङबाट। आज हामी जान टोका अर्पण फार्म जान लागेको अनि बिहानै भ्लग चाहिँ स्टार्ट गर्न पाएन किनकि यताउता गर्दा ढिलो भयो। So let's go, हामी जाँदैछु। See you there.
आज हामी जाँदैछौँ के अरे टोका अर्पण फार्म। चिकन, लोकल खाना, लोकल खाना र चिकन खाना। हामी छजना छौँ, त्यो दुईजना। अब चाहिँ हामी कहाँ पुग्यौँ? अब चाहिँ हामी आधा बाटो पुगिसक्यो। अहिले चाहिँ मौसम ठिक छ, वेदर। अब पछि चाहिँ के हुन्छ? वेदर पनि दामी छ।
ओके गाइस, फाइनली हामी चाहिँ
यता लोकल खाने हाम्रो छ, पाँचजना साथी चाहिँ गइसक्यो।
यहाँ फार्महरू हुन्छ। Let's go, Nima Sangmo. यहाँ यस्तो फार्महरू चाहिँ हुन्छ, आफैले रोप्छ यता। यो अङ्गुर छ, के के सागहरू छ। वाउ, कस्तो राम्रो छ। अहिले वेदर चाहिँ ठिक छ है निमा साङ्मो?
अहिले चाहिँ वेदर ठिक छ, पछि पानी पर्छ कि। हामी चाहिँ बिहान आउनु भनेको अब ढिलो भयो, त्यो पनि ठिक छ, 11 कतिमा पुग्यो।
हाम्रो चाहिँ खाना ल्याम ल्याम खानुपर्छ जाम। अब चाहिँ खाना ल्याम ल्याम खानुपर्छ भनेको यो सबै यही त्यो गर्छ कि, खेती गर्छ कि खेतबारी। त्यहाँ कुखुराहरू नि टन्नै छ नि। खतरा पतिलाई छोपेछ कि यहाँ पानी नपरोस् भनेर। यहाँ कुखुराहरू सबै लोकल हो। यता नि छ कुखुराहरू, यहाँ नि छ। यहाँ चाहिँ फेन्टो पिङ्क। यहाँ चाहिँ यस्तो सबै थरीको चिकनहरू चाहिँ छ यहाँ सबै उता। त्यो तल चाहिँ रेस्टुरेन्ट छ।
निमा साङ्मो खेल्ने? मलाई नि डर लाग्छ। यो कन्सेप्ट चाहिँ खतरा लाग्यो। यो भित्र बत्ती छ नि। ठाउँ चाहिँ ठुलो छ। तल त पुरै पानी परेछ। बस्ने यहाँ माथि पनि बसेछ अनि तल पनि बसेछ। त्यहाँभित्र नि क्याफे छ। हामी चाहिँ के खाने भनेर अर्डर गर्दैछौँ। ल भन्नु त, के खान लागेको हामी?
एक, दुई, तिन, चार, पाँच, छवटा खाना अनि यो होल कालिज गरिदिनु न त।
कालिजमा चाहिँ हामीसँग फिमेल मात्रै छ।
हो।
हुन्छ, हुन्छ।
हो, भनिसक्यो। कहाँ बनाउँछ त्यो? माथि आए हामी हेर्न आए हुन्छ? माथि बनाउँछ होइन?
कालिज। हो, ठिकै ठिक छ। आज कालिज खाने, कालिज।
अनि त्यसको एउटा कालिजको तिनवटा आइटम बनाउँछ होइन? के के बनाउँदो रहेछ?
तिन आइटम।
के ल्याउँदो? कहाँ छ?
आइटम्स मात्रै भनेछ, कुन चाहिँ हो?
ए, एउटा छैलो जस्तो बनाउँछ, एउटा चाहिँ फ्राई, एउटा चाहिँ करी बनाउँछ जस्तो लाग्यो। निमा साङ्मो, के छ त? निमा साङ्मो। Okay, गाइस, अब चाहिँ हामी यो के गर्न जाने?
दावाको कलर्सहरू के।
घुम्न जाने एकछिन, यो फार्म घुम्न जाने।
हामी फार्म घुम्न जाने।
ओके, मेरो फलोवर्स तिनवटा जाउँ।
हामी चाहिँ भेडा हेर्न, बाख्रा हेर्न छ।
गाउँमा हेर्दा हेर्दा झ्याउ लाग्यो मान्छे, अझै फेरि हेर्न जान्छु।
ऊ
यो के रे, बुरा मत सुनो मत हेरो।
बुरा मत देखो, बुरा मत बोलो। हो त बुद्धको त्यो वाला।
ओके गाइस, अब चाहिँ हेर्नु जाउँ। ए क्युट कुकुर एउटा रहेछ यहाँ,
कुकुर कस्तो
यो डेन्जर हुन्छ नि, यो कस्तो छुच्चो हुन्छ।
रहेछ है। जाऊँ, let's go. यहाँ बाख्रा छ, त्यहाँ चाहिँ त्यो छ के अरे काउलाई के भन्छ,
हो त्यही, हो त्यही भनेको उसले मुर्रा भैँसी, मुर्रा
मुर्रा भैँसी। यहाँ चाहिँ काउ छ, भैँसी होइन, भैँसी छ यहाँ।
मुर्रा मुर्रा
ओ my God, भैँसीले त फोहोर ठाउँमा राख्नुपर्ने रहेछ है।
हेलो गाइस, यहाँ पाउने सबै अर्ग्यानिक है, दुधदेखि सबै। अहिले पछि खानासँग दुध दिन्छ, सबै अर्ग्यानिक, दहीदेखि सबै अर्ग्यानिक छ है, अर्ग्यानिक। सबैलाई चाहिँ भिजिट गर्न आउनुहोस् टोका अर्पण फार्ममा।
अब हाम्रो अर्डर गरिसक्यो, अब हामी चाहिँ एकछिन घुम्दै हो यहाँ।
बन्द गर्छ त्यतिसम्म।
विकास चाहिँ लास्टमा आउँछ फेरि। के हुन्छ कि?
पिजनको लागि
कस्तो राम्रो छ है त्यो हेर्न। यहाँ एकछिन हामी त्यो खेल्न जाऊँ कि, बच्चाको त्यो हुन्छ नि त बच्चा बेलाको
यस्तो हेर्नु के हो, यो त पानी धेरै परेर हिलो हिलो
यो भन्ने होइन कि त्यो गेमहरू। एकछिन तल हिलो भयो हाम्रो सुसहरू। भैँसी पाल्ने ठाउँ जस्तै छ। ए नजाऊ, यस्तो भएछ। त्यहाँ चाहिँ त्यो सब बाख्राहरू त्यहाँ छ, त्यहाँ बच्चाहरू खेल्नेहरू छ। अहिले पानी पऱ्यो भएर राम्रो छैन रहेछ। त्यो गीत लाउड भयो पनि रहेछ है। यहाँ त टन्नै रहेछ, त्यहाँ पानी पनि रहेछ। आइडिया राम्रो रहेछ। सटरडे त मान्छे प्याक रहेछ हौ है, बुकिङ रहेछ सबै। आफै जस्तै छ। अब हामी चाहिँ यहाँ टुर गर्दैछौँ। साथीले के खिच्यो यहाँसम्मले?
यो खतरा के।
औ दामी आएछ। बाहिर आउनै खोज्दैन है उनीहरू चाहिँ, डर लाग्छ होला। बनाउँदा त खतरा बनाएछ कि है, आइडिया चाहिँ खतरै हो। यो चाहिँ टोखा अर्बन फार्म हो। लोकेसन कहाँ हो र है? टोखामै हो, खास टाढो छैन, सामाखुसीदेखि छिर्नुपर्छ।
सामाखुसीको गेटमै लेखेको छ नि टोखा नगरपालिका भन्ने।
हो, त्यसमै आउनुपर्छ है। विकेन्ड फ्यामिली ग्रुप आउनलाई राम्रो छ कि, यहाँ सबै बुकिङ छ, फ्यामिली फ्यामिली आएछ।
जे आइटम खानु भयो भने छ, कालिज खानु भयो भने छ,
लोकल खाने भए नि छ। अनि अरू के अरे
त्यो अस्ट्रिच त घाँस छ।
यहाँ सबै लोकल पाउने रहेछ, दुध अनि दही। अरू के भन्ने छ साँच्ची?
Concept of organic farming त्यो जुनमा पनि छ।
त्यही त राम्रो छ। ह्यान्डटोल पिजन रहेछ यो, सेतो हेर्न कस्तो राम्रो छ। फेरि यो बिचमा कालो एउटा नि छ, थाहा छ? सबै सेतो छ, कालो एउटा धेरै छ।
यता यता दामी छ क्या, यता उता।
त्योहरू त नर्मल चाहिँ होइन। यो चाहिँ बिग करे
यो चाइनिज हो कि
यता चुर्का यो पनि रहेछ, देखेको छैन है।
उता
यो त्यही होइन, दुईवटा छ रहेछ, धेरै छैन जस्तो छ।
यो त त्यो छ तल, त्यो एउटा पिस्ने छ, तिमीलाई थाहा छ?
कहाँ
बुद्ध चोकदेखि तल त्योहरू पिस्छ त उहाँहरू।
तल धेरै सबै यहाँ पानी परेर पानी पानी छ।
त्यहाँ त्यो आन्टीले खरा यति पाँचवटा छ बच्चा, यति धेरै छ यस्तो बक्सामा मात्र छ।
त्यो अर्डर चाहिँ आए छैन, यस्तो भोक लागेको छ। यहाँ धान रोप्दैछ, हेर्न जाँदैछु। धान चाहिँ यस्तो रोप्छ हो, त्यहाँ सबैमा धान रोपेछ।
अँ भएपछि यस्तो हामीलाई थाहा छ।
यहाँ सबै खेतीहरू पनि गर्छ। कस्तो राम्रो, कस्तो छ। उनीहरूले त चप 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 हाल्दो रहेछ है।
रहेछ क्या।
हाम्रो मासुको एउटा आइटम आइसक्यो, के अरे भुटुवा, के हो रे यो?
यस्तो इङ्ग्लिसमा गरेपछि त अलिकति
यहाँसम्म भुटुवा एउटा चाहिँ आइसक्यो, अब तिनवटा आउनु बाँकी छ।
कालेज
कालिज। के फाइनली हाम्रो के अरे कालिसको करी पनि आइसक्यो। यो चाहिँ के रहेछ? यो कटुवा।
कटुवा।
अनि थाली चाहिँ आइसकेछ।
त्यसैले त खाएको नि त्यतिकै।
दामी दामी। ओके, अब खाएँ ल।
ल ल। केटाहरू खाएन, फर्स्ट बाइट खाएन, फर्स्ट बाइट खाएन मासुदेखि।
सधैँ।
त्यस्तो हुनुपर्छ नि त, मासु खाँदैनस् बाबु।
ल खाएँ ल।
खुर्सानी लगाइ नि।
करी त हाल्नु पर्यो नि, मासु बिना कहाँ हुन्छ त। ओहो, यो चाहिँ अलिक भाख्रा रोटी छ, हेभी रहेछ।
ल खानु है ल, मिठो मानेर।
स्पोन्सरले मिठो मानेर खानु।
ल।
स्पोन्सरहरूले त मिठो मानेर खानु, मिठो नभए नि चाहिँ खाइसकेर भेट्छु ल। खाए ल।
ए नसक्नु।
ओके गाइस, हाम्रो साथीहरू सबै हात धुन गयो। हाम्रो कालिस पनि यो नि खतम भयो, झोलालाई यो नि खतम भयो, मासु सबै खायो। यो सुप खानु छैन, कसरी गरेर खाएछ। ओ my God, यहाँनिर हेर्न टिस्यु यत्रो फालेछ। मैले कम्प्लिट कस्तो लाग्यो?
मलाई त मिठो लाग्यो। सर्भिस चाहिँ अलिक ढिलो छ।
अरू
खाना त मिठो, अर्ग्यानिक छ, मिठो लाग्यो मलाई। कालिजको चाहिँ मबाट रिभ्यू लिनु।
के अरे
कालिजको चाहिँ रिभ्यू यताबाट लिनु, महाराजाबाट।
आइटम मिठो लाग्यो, कुन चाहिँ लागेन भन्नु न।
सबै ठिक छ,
मासु चाहिँ कस्तो लाग्यो?
ठिक छ।
ए सिरियसली भन्न विकास, राम्रो। गाइस अब खाइसकेर सबै गफ गर्दैछ, रिभ्यू लिन्छु है म सबैजना अब। ओके, फर्स्ट मिस निमा साङ्मोला, कस्तो लाग्यो खाना? खाना अनि सर्भिस कुन चाहिँ मिठो लाग्यो, कुन चाहिँ मिठो लागेन भन्नुहोस् त।
खाना राम्रै थियो, तर अलिकति सर्भिसिङ त भएन।
प्लिज अलि लाउड भन्नु न।
खाना राम्रै थियो, त्यस्तो नराम्रो होइन, ठिक ठिकै थियो। सर्भिसिङ चाहिँ अलिकति भएन, सर्भिसिङ स्लो अनि अलिकति हस्पिटालिटी अलिकति चित्त बुझेन।
अनि मासु चाहिँ कस्तो लाग्यो? मासु
यतिको ठुलो इन्भेस्टमेन्ट गरेको भए चाहिँ अलिकति राम्रो हस्पिटालिटी मेन्टेन गरेको भए चाहिँ अझै कस्टमर आउँथ्यो होला। मासु त मिठो थियो,
यिनीहरूको त त्यस्तो
अझै कस्टमर टन्नै छ है, आज त स्याटरडे भएर होला।
मासु त मिठो थियो, राम्रै बनाउनु भएको थियो।
जी अनि हाम्रो विकास भाइले जुस मगाएको त आइस त ठुलो एउटा लिएर आएर घाउमा त्यो टाँसे जस्तो छ त्यो आइस।
बच्चाहरूले मजाले हाल्छ त्यो त्यस्तो भयो भने दुई तिनवटा राम्रो राम्रो भयो भने गर्छ नि त, मात्रै गर्दैन।
आइस कपमै नअट्नु हातमा कस्तो भात जता पनि त्यही हो नि।
ल अब यहाँनिर भन्दा कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो सर्भिस, कस्तो लाग्यो मासु कस्तो लाग्यो भन्न, रिभ्यू दिउ न भने के।
नर्मल हो, हामी थकाली खाने मान्छेलाई
अच्छा के भन्छ, नर्मल हो हामी।
सबै नर्मल चाहिँ राम्रो लाग्यो।
कस्तो लाग्यो भने के 10 आउट अफ कति दिने भने के?
कालिजको 8।
अनि भात कति?
खानाहरू त नर्मल सधैँ खाएको जस्तो 7, 7.5।
5 5। विकासले कति दिने पोइन्ट?
6।
6। ओ my God, राम्रो लाग्यो रे। निमा साङ्मोले कति दिने रे 10 आउट अफ? ए कति त्यो खाएको?
होला 5-6 होला,
कति?
5-6।
5 6। ल कति दिने? 5। मिठो छ भने नानी 5 10 आउट अफ के?
10 आउट।
खाना मात्र होइन नि त, अरू कुरा नि।
अरू कुरा हो त नेचर हेरेर खाना त यति
खाना अहिले खानाको कुरा गरेछ के? ए धेरै नेचरको कुरा होइन, खाना कस्तो लाग्यो भने के?
खाना मिठै छ।
कति 10 आउट अफ कति दिने
10 आउट अफ 6 हो।
भाइले? ओए खतरा भन्न लागेछ है।
खाना चाहिँ 6 out of 10 and
अनि अर्को
सर्भिसिङ पनि 6 out of 10 and ambience is quite good. 9 out of 10 ambience.
ल
त्यति हो,
एम्बियन्स
अब म भन्छु।
त्यही हो राम्रो पोजिटिभ कुराहरू त्यही हो।
त बबालै हो। एम्बियन्स त राम्रो।
अब हामी चाहिँ यहाँ आइसकेर चाहिँ रिभ्यू हेर्दैछ। रिभ्यू चाहिँ राम्रो छैन भन्छ यहाँको, बट ठाउँ चाहिँ राम्रै हो। एकचोटि आए ठिक छ, बार बार आयो भने काम छैन। अब मेरो चाहिँ रिभ्यू कस्तो भने भात चाहिँ चिसो चिसो थियो है। भात चाहिँ 5 आउट अफ 10, 10बाट 5।
अप गर्ने हो फोकस, लङ टर्म रन गर्ने हो होइन र?
अनि मासु चाहिँ 7। अरू आइटमहरू नि ठिकै ठिकै लाग्यो यस्तो। अब प्राइस चाहिँ कति छ हेर्नुपर्छ।
मलाई
ओके गाइस, अब चाहिँ हामी अलिक चिल गर्छु, हाम्रो जुस खान्छु। ओइ किन म लस्सी खान्छु।
लस्सी चाहिँ प्योर रहेछ, दामी रहेछ। अरू त मिठो लागेन। यो फेन्टा पनि धेरै नै त्यो छ। अनि चाहिँ हाम्रो कोकमा नि आइस ठुलो हेरेर ल्यायो है।
फेन्टा पनि लोकल।
फेन्टा पनि यहाँको लोकल रहेछ है, यहाँ बनाएको रहेछ भन्ने के। ओके गाइस, अब चाहिँ हामी बिल तिरिसक्यो। 2-3 घन्टा एकछिन रेस्ट पनि गर्यो, लस्सी खायो, एकछिन सुत्यो। अब चाहिँ हामी 4 बजे कति भएछ? अघि हामी आउने चाहिँ कति बजी आएको थियो हिमासँग? 11 कतिमा आएको थियो है। त्यही त, अहिले कति भएछ? अहिले 3 कि 4 भयो जस्तो लाग्यो। 4 बज्न लागेछ। अब चाहिँ हामी गयो, बाई। बट यहाँको खाना चाहिँ भेज चाहिँ 445 समथिङ रहेछ। अनि त्यो फुच्चे कोकको 150, त्यो चाहिँ महँगो लाग्यो। अरू त ठिक छ। अब चाहिँ हामी निस्किनुपर्छ। See you next time.
Narayan Dham.
हावा थाप्न गएँ। आजको विकेन्ड यतिकै सक्यो। कस्तो भयो न्यान्डा आज विकेन्ड?
ठिकै, विकेन्ड मिठो छ सबैले।
वाउ, सिन चाहिँ कस्तो राम्रो के। नेपाली मान्छेले विकेन्ड चाहिँ मनाउँछ सबैजना। टेन्ट आएछ यहाँ मनाएर डाँडातिर। एन्ड मौसम चाहिँ यस्तो छ आजको, पानी पर्ला जस्तो छ, बट परेन आज दिनभरि। हाम्रो डे चाहिँ राम्रै गयो। अब हामी चाहिँ हिँड्दा हिँड्दा फेरि शिवखोरी नेसनल पार्क पुग्यो। काम नभए पनि त्यही त हो नि।
ओइ, मिठो रहेछ।
Wow, jungle. Peaceful. यो काठमाडौँको बाख्रा। काठमाडौँ बाख्रा त मुस्ताङमा सक्दैन, सक्दैन नि फेरि। यहाँबाटदेखि काठमाडौँ सबै देख्दो रहेछ है। न्यान्डाले नि बाख्रा फर्स्ट टाइम देख्यो क्या हो। अब चाहिँ हामीले खाना टन्नै खाएर पचाउनको लागि we are walking around jungle, jungle, jobless people.
नबनाउनु।
Vikas. Yes. Vikas artist हो कि फेरि, आर्टिस्टहरू भिडियो यत्तिकै फ्रीमा बनाउन मिल्दैन नि, होइन त विकास?
होइन।
OMG, breathtaking views.
Line चाहिँ पहिला आउँदो रहेछ त, ब्रेथटेकिङ भ्युज। ओए, यस्तो गर्नु हुन्न है, मान्छेको प्राइभेसी।
बस्नु कहाँ प्राइभेसी हो, यो पिकनिक जस्तो हो नि त। यो भ्यू चाहिँ खतरा छ यहाँ, ढुङ्गा छ कि ठ्याक्क मान्छे बस्ने।
कहाँ हो? मैले देखेको
हावा थापा त, हावा थापा।